हजुरहरूलाई यस भबिन बुबु च्यानलमा स्वागत गर्दै आजको भ्लग के कस्तो हुन्छ हजुरहरूलाई म यस च्यानलद्वारा देखाउने छु। आज चाहिँ हामी बाजे र बोजूको कपुरमा बत्ती बाल्नेछौँ शिवरात्रिको दिन। त्यहाँनिर सबै उहाँलाई सम्झेर उहाँको आत्माले शान्ति पाओस् भनेर हामी बत्ती बाल्नेछौँ। अस्ति नै हामीले त्यहाँनिर कलरहरू गरेर सबै रङहरू गरेर चाहिँ रेडी त्यहाँनिर बत्ती बाल्नुको लागि सरसफाइ गरेर बनाइराखेको छौँ। त्यहाँदेखि त्यहाँ सकेपछि चाहिँ फेरि तलनिर मन्दिरमा हामी पूजा गर्नेछौँ। लौ त आजको दिनभरिको भ्लग के कस्तो हुन्छ हजुरहरूलाई म देखाउनेछु, हेर्दै गर्नुहोस् होला।
आइज न, म त्यो फुल चढा न।
मलाई पनि ज्ञान पुगेन।
यता आइज, फुल चढाएर जान्छ।
फुल त
आइ फुल लिएर आऊ त यता।
यहाँ छ फुल।
यहाँ छौ।
अघि बिहान पो अलिक चढ्यो, अहिले भारी गरायो।
बालो न।
छोराहरू बाल्नु
अहिले हावा पाउँछ। कपाल
माइली कान्छी पनि आउँछ होला नि त।
अब राखिदिउँ।
उसको उनीको पनि राखिदिनुपर्छ।
अलिक बालौँ हामी यति नै रहेछ नि बालु।
फुल यो उठाएर तल पनि लानु।
उनीहरूको नाम होला।
उयो
अब त मकानहरूको पनि त्यति नै हो।
पोहोर बराबर त अन्त दुई ठाउँ खन्दा मात्रै अन्त एक ठाउँ त कपुरै निस्किन्छ।
त्यसरी नै बाल्यो होला। अन्त ऊ ओछ्याउनेहरू चाहिँ।
यहाँ पनि थियो नि, हामीले त जोडा ठुलेर खुनेर
कतिजना छ बाल्ने? कतिजना छ बाल्ने?
सबै बाल्दा भयो।
किरण बुहारीको पनि बाल्यो।
बाल्यो अघि नै।
अनि बिहान पनि फेरि दिन पनि आज राम्रो भयो। मजाको भयो। अब यहाँ त एकछिन हो।
एकैछिन भएको नि
घाम लाग्दा त एकछिन
साथीहरू न राति त म त साथीहरू साह्रो लाग्छ।
गरम भयो।
जति जति बाल्नुहोस् न, यत्रो छ त।
अब त सबै यति नै रहेछ।
तिमी कहाँ गएको यहाँ धुप पनि बाल्नु।
यो पनि अब यहाँ लिएको त अब यहीँ बाल्यो।
प्रसाद होइन, ऊ को छ पापा?
यो को हो यो?
लु प्रसाद तपाईँ नै खानुहोस् न।
यहाँ खाने यो मैले पाएँ।
लु यहाँ प्रसाद बोकेर बसिरहेछ त।
प्रसाद पो हुँदैछ हजुर।
अहिले चाहिँ हाम्रो यहाँनिर बाजे बोजूको पूजाहरू सकेर यहाँनिर बाजे बोजूको नाममा यहाँनिर निनीहरूले प्रसाद खाँदैछ। आज चाहिँ शिवरात्रि पनि हो। अब यहाँ सकेर चाहिँ तल ठुलो मन्दिरमा घरमा गएर प्रसाद।
आज फर्स्ट डेको मुमा फुपाको चाहिँ बत्ती बालेसक्यो, त्यहाँदेखि अलिकति प्रसाद खाँदैछौँ। अब तल घरमा गएर फेरि ठुलो पूजा हुन्छ ठुलो घरमा।
मन्दिरमा होइन, तल ठुलो घर हुन्छ।
भबिन त्यो भबिनलाई पुगेको
म लु यहाँनिर आमामा डगीहरू पनि थुप्रो प्रसाद खानुको लागि चाहिँ तात है डगीहरू।
एउटा पनि भयो उभिरहेको। कताको त्यो पनि त्यसमा अलिकति बोलाएर दिनु पर्यो।
आज फुपा मुमाको नाममा हामी यहाँ सबै बत्ती बालेर यहाँ प्रसाद खाँदैछौँ है।
कता के पो बाँड्दै स्प्राइट होइन, कसलाई दिने यो? को कति के
ग्लास पनि छ।
खै दिपाको मुख
दिमा को यसमा पो छ, झोलामा पो छ।
कुन जो यहाँ
उहाँ उहाँ।
खान्छ होइन दिपाले
ओके।
यो मनपर्छ।
जेमीलाई दिउ प्रसाद।
अँ दियो दियो खाए। अँ दियो।
जेमी हो। यो मन्दिर चाहिँ हिजो अस्ति हामीले पेन्ट गरेको र अझै कम्प्लिट भएको छैन। यहाँदेखि यस्तो खालको दृश्यहरू देख्छ है। कञ्चनजङ्घा पनि क्लियर देख्छ। आज शिवरात्रिको दिन यहाँनिर यही मन्दिरमा हामी पूजापाठ गरिरहेका छौँ।
खसमा फ्याँक लाउनु, गिलासमा फ्याँक लाउनु, खसमा। दसैँ जैजाली केटाहरू सबैको दुख्छ हौ, भुँडी पनि दुख्छ, सबैको गाउँघर खसमा फ्याँक
ए सबैले घर शान्ति होस् है, सबैको परिवारको सबैको रोग कष्टहरू शान्ति होस्। दशघरा।
निनी उ त्यो
अन्त
निनी आउनुहोस् त यता, तपाईँ
दैलो त खुल्लै गर्नुपर्छ।
यहाँ आइज।
ए हो त, त्यो भाउजू उठ्नु त अन्त उठ्नु नि
त्यो गर जाने निनी आऊ न यहाँ। होइन पर्दैन उठ्नु, यता आउनु न।
होइन, दैलो चाहिँ खुल्ला गऱ्यो नि त, हो त।
ठिकै हो त।
यो चाहिँ जोगीलाई
अब आउँछ है।
आज चाहिँ यहाँनिर मन्दिरमा बत्ती बालिँदैछ शिवरात्रिको दिन।
घन्टी पनि बजाउनु पर्यो। माथि घन्टी पनि बजाउनु नि, ऊ त्यो घन्टी पाइन्छ त उयो पनि बजाउनु नि घन्टी। म यहाँ बजाउनु थालेँ।
डम्बरू पो बजाउनु पर्ने।
डम्बरू
डम्बरू कहाँबाट तान्नु? म त बारीमा
यो चाहिँ हाम्रो पहिला बाजेले बनाइराख्नु भएको मन्दिर हो।
कसरी बजाउँछ केटीले पनि बजाउनु म त सक्छु हो। तर पूजामा कसरी बजाउँछ? के हो त्यो? कस्तो
त्यो शङ्खा बज्ने कोही बेला एकदम नबज्ने हुन्छ नि, त्यो कौलो बज्ने चाहिँ बजिहाल्छ।
भेना
बुसारेर बजाउँछ।
चाम्रो त शङ्खा शङ्खा चाहिँ यसो गर्ने, अरूले बजाएको बजाउनु हुँदैन अरे, आफूले मात्रै बजाउनुपर्छ अरे। फेरि त्यो शङ्खा त्यो कौलो बज्ने र त्यो कौलो बज्ने चाहिँ अलिकति फुकिहाल्छ अरे नि। शङ्ख एउटा नि खाली खाली हुँदो रहेछ नि, त्यो चाहिँ आफूले बजाउने चाहिँ खासै राख्नुपर्दो रहेछ,
को
जोगिनेले बजाउनु हुँदैन।
डम्बरू तान्नु पर्ने
तारमा तिनवटा आपसमै फेरि गयो
माथि। डम्बरू कहाँ छ क्या?
आलुको सब्जी चाहिँ यहाँ पाक्दैछ है। पानी हालिदियो ल, डढिसकेछ। आजको मास्टर सेफ चाहिँ यहाँनिर उहाँले साह्रो पारेर हेर, आम्मामा कस्तो हावा चलेर बिजोग भएर आएछ है। आलुदम पाक्दैछ है यहाँनिर। कान्छा भाइ चाहिँ सेफ हो, टप हो।
अलवेज अस्ति सरस्वतीकोमा पनि सेफ मै थिएँ, आज पनि यहाँ मै छु प्रोग्राममा चाहिँ,
पूजामा पनि है।
पूजामा पनि।
यहाँ आफन्त जतिकोमा यसो सानो सानो प्रोग्राम भयो भने ऊ सेफ त उही हो। यहाँनिर तिनजना हेर्नु नि चेलीहरू चाहिँ सब्जी कटाइ चाहिँ धमाधम छ।
चेली पो गरेको। म चाहिँ कहिलेदेखि चेली भयो फेरि? भाइटिका लगाइदिन्छु र म अन्त।
लु लगाइदेऊ छिटो, हाँस्नु मात्रै होइन। यहाँनिर कुक गर्दैछ है। यहाँ सब्जीहरू कटाइ हुँदैछ अहिले।
यहाँ साग नलगाउँदा मात्रै नि है।
मजाले बसेर खानु
170।
सब्जी मामहरू ल्याऊ।
अब भयो त्यो नभएको भए चाहिँ यिनले
अरूले खान्छ है भाजी।
आज चाहिँ पूजापाठहरू सकेर यो चाहिँ अन्तिम खाना है। रात्रिको समयमा चाहिँ खाना सबैले खाँदैछ पूजाहरू सकेर।
मुमा।
लो यहाँनिर खानाहरू रात्रिको समयमा अब चाहिँ सबै खाना खाएर छुट्टिने बेला भइसकेको छ। नानीहरू पनि उफ्रिँदै हेर ऊ
खै लु मैले खाएको बनाइदेऊ न।
यहाँ एडबिन मेरो छोराले पनि खाना त मजाले खान्छ है।
एवान लु माम खाऊ है।
खै आमा चाहिँले चाहिँ के हो, ए खानु छैन फुक्दै मात्रै छ त। लु छिटो छिटो खाउँ है, रात परिसक्यो। अब चाहिँ हामी घरतिर लाग्नेछौँ। मिठो भएछ दामी
त्यो चाहिँ सबैभन्दा दामी छ।
है।
के चाहिँ
इस्कुसको जरा होला नि।
ज्यादा।
खै खै दुईजना खाएको लु छिटो नै यहाँनिर।